नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति सँगसँगै छिमेकका दुई राष्ट्र चीन र भारत र त्यसमाथि चीनका विदेश मन्त्री वाङ यी र भारतका सुरक्षा सल्लाहकार अजित डोभालबीच गएको डिसेम्बर 18मा केही सहमति भयो भन्ने कुरा सार्वजनिक भएको छ। नेपालको भूमि लिपुलेखलाई नामै उल्लेख नगरिकन तर त्यही लिपुलेखको बाटो भएर मानस सरोवरको यात्रा गर्नका लागि त्यो मार्ग प्रयोग गर्ने र भारतीयहरू तीर्थयात्राका लागि त्यो बाटो प्रयोग गरेर जाने भन्ने विषयमा चीन र भारतबीच सहमति भयो भन्ने कुरा सार्वजनिक भएको छ। त्यो नेपालको भूमि हो, चुच्चे नक्साले प्रष्ट भनेको छ, त्यो त्रिदेशीय बिन्दु पनि होइन, अब नेपालको भूमि हो। तर नेपालको भूमिलाई यसरी दुईवटा देशले बसेर सल्लाह गरेर प्रयोग गर्नु कतिसम्मको उपयुक्त हो? यो विषय सरकारसँग प्रश्न उठ्यो। सरकारका प्रवक्ताले यो धेरै चिन्ता लिनुपर्ने विषय होइन, केही फरक पर्दैन भनेर भने, तर विज्ञहरू यो मान्न तयार छैनन्। भारतले त हेपा प्रवृत्ति गरेकै थियो, तर चीनले पनि नेपाललाई बायस गरेर अथवा माइनस गरेर भारतसँग किन सहमति गर्यो होला? अचम्म यहाँनिर छ कि त्यो लिपुलेखको बाटो भनेर उल्लेख गरिएको छैन, तर भन्न खोजेको सन्दर्भ त्यही हो। मानस सरोवर जानलाई लिपुलेख बाहेक अर्को बाटो अप्ठ्यारो छ, गाह्रो छ, सम्भव छैन। योभन्दा अगाडि सन् 2015मा पनि यस्तै घटना घट्यो र नेपालको तर्फबाट तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले चीन र भारत दुवैलाई डिप्लोमेटिक नोट पठाए। आजसम्म त्यो भारतले उत्तर दिएको छैन, चीनले त्यति बेला उत्तर दिएको थियो र फेरि पनि त्यही विषय चाहिँ विवाद बनेर आएको छ। संसदबाट चुच्चे नक्सा पारित भइसकेपछि चीनलाई जानकारी गराइएको छैन, त्यही भएर पनि चीनले यो कुरा थाहा नपाएको हुनसक्छ औपचारिक रूपमा, तर अनौपचारिक रूपमा त थाहा नपाउने कुरो भएन, न राष्ट्रसङ्घमा यो चुच्चे नक्सा चाहिँ पुर्याइएको छ। कहाँनिर गडबड भएको हो? लामो समयदेखि नेपालको सीमाका विषयमा, भारतले मिचेको सीमाको विषयमा ग्रेटर नेपालको अभियान अथवा विशाल नेपाल अभियानको राष्ट्रिय संयोजकको हिसाबले निरन्तर आन्दोलन गर्दै आउनुभएका र नेपालको भूमि सुगौली सन्धिपछि सन् 1816मा सुगौली सन्धिपछि गुमेको भूमि पनि फिर्ता हुनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएका विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक सुरेन्द्र ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यसमानेमा पनि म उहाँसँग संवाद गर्दैछु कि केही दिन अगाडि मात्रै उहाँ फर्किनु भएको छ। दार्चुला, हुम्ला, त्यो पश्चिम नेपालको भारतसँग जोडिएका जहाँ जहाँ जे जे छन् ती ठाउँ घुमेर फर्किनु भएको छ। उहाँले त्यहाँ के देख्नुभयो, के भोग्नुभयो र अहिले जुन विषय सार्वजनिक भएको छ यो के हो, यसमा केन्द्रित भएर विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक सुरेन्द्र ढकालसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म सुरेन्द्र ढकाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
लामो समयदेखि विशाल नेपाल महाअभियान चलाउँदै आउनु भएको छ, यसको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। यहाँसँग मैले पटक पटक कुराकानी पनि गरेको छु। अहिले तपाईँ त्यतैको भ्रमण गरेर पनि आउनु भएको छ, त्यहाँको जनताको दुःख सुख, रहन सहन, त्यहाँको पीडा व्यथा सबै सर्लक्कै टिपेर काठमाडौँसम्म आइपुग्नु भएको छ। के रहेछ, कहाँ पुग्नुभयो, के के छ त्यहाँको अवस्था, त्यहाँको जनजीवन कस्तो छ, सीमाका बारेमा जनताहरू के भन्छन्, के छ अवस्था? मैले यहाँबाट सुरुवात गरेँ।
ल, अब सबभन्दा पहिले के भने जुन ब्यास इलाका जुन भारतले आफ्नो कब्जामा राखिराखेको छ, त्यो भारतकै एक्सनले गर्दाखेरि अब सारा संसारले चाहिँ त्यो नेपालको इलाका रहेछ, भारतले जबरजस्ती गरेको रहेछ भन्ने कुरा बुझिने अवस्था आएको छ। त्यो भने मतलब के भने त्यो भारतले अकुपाई गरेको ब्यास इलाकाका जनतालाई अहिले खाद्यान्न निःशुल्क, एक फ्युएल निःशुल्क, दुई जुन हाम्रो छ नि भूमि अकुपाई गरेको जुन भारतीय सरकारले अहिले निःशुल्क रूपमा वितरण गरेको छ है।
भारतले अकुपाई गरेको नेपालको भूमि भारतले अकुपाई, कहाँबाट निःशुल्क? भारतीयहरूबाट वितरण गरेछ।
फ्युल निःशुल्क है, तपाईँ जतिसुकै जाडोमा जति उ गर्नुहोस् फ्युल निःशुल्क, ग्यासको सिलिन्डर निःशुल्क होइन। अनि त्यसपछि आएर औषधि मूलो सबै निःशुल्क। अनि त्यसपछि आएर अल ओभर the India जहाँसुकै पढ्नुहोस्, तपाईँ डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस् अथवा चाहिँ पिएचडीसम्म गर्नुहोस्, पढाइ सम्पूर्ण निःशुल्क गरिदिएको रहेछ। हेर्नुहोस्, तर दुईटा शर्तमा।
के फकाएको हो त्यो?
त्यो दुईटा शर्त के रहेछ भन्दाखेरि एउटा शर्त चाहिँ जिल्लाको सदरमुकाममा गएर नेपाली नागरिकता लिन नपाउने एक,
नेपालको जिल्ला सदरमुकाम
दार्चुला गएर नागरिकता लिन नपाउने एक। अर्को चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको घर मुली, एउटा घरमा घर मुली चाहिँ हुनैपर्ने, घर छोडेर हिँड्न नपाइने, त्यो मुलीको लागि सम्पूर्ण खर्च सरकारले बेहोरिदिने।
आशय चाहिँ के हो?
त्यसको आशय के हो त भन्दा, तर उनीहरूले हामी भारतीय हौँ भन्नुपर्ने नेपालीले भन्ने बित्तिकै के बुझ्यो त यो भनेपछि भारत सरकारले भारतका अरू इलाकाहरूमा त यस्तो किसिमको निःशुल्क त गर्दैन, त्यो किन गर्यो भनेर भन्दाखेरि त त्यो भूमि भनेको हामीले नेपालसँग खोसेर लिएका हौँ, त्यहीकै जनताले हामी भारतीय हौँ भनेर भन्नुपर्छ भनिदिएपछि अन्तर्राष्ट्रिय जगतमा हो प्रमाण के चाहियो भने नेपालको रहेछ र भारतले चाहिँ त्यस्तो गरेको रहेछ भन्ने कुरा चाहिँ अब म चाहिँ भर्खर फर्केर आएँ।
नेपालीले त्योभन्दा प्रमाण के चाहियो?
अब यो पोइन्टहरू लेखेर यहाँ भएका राजदूतावासहरू सबैलाई अङ्ग्रेजीमा चिठी लेख्दैछु कि भारतले परि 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 परि
तपाईँले चाहिँ कसरी थाहा पाउनु? होइन, त्यो ठाउँ तपाईँ पुग्नुभयो,
म पुगेँ, त्यो ठाउँ पुगेँ,
त्यो भारतीय नेपालीहरू भारतीय भएकै ठाउँमा पुग्नुभयो, तर कसरी थाहा पाउनुभयो?
त्यहाँ पुगेँ, त्यहाँ जानै दिँदैन नि। अब कसरी थाहा पाएँ म भन्छु होइन, मैले त त्यहाँ गएर मान्छेहरू भेटेँ, इन्टरभ्यू गरेँ, एउटा कुरो त्यो रहेछ हेर्नुहोस् है। अर्को कुरो के रहेछ थाहा छ तपाईँलाई? अनुमानै गर्नुभएको छैन होला।
छैन।
दार्चुला र धारचुला छ नि दुईवटा, हो हो हो, दार्चुला र धारचुलामा दुवैतिरका मान्छेको दुवैतिरको नागरिकता र दुवैतिर घर जग्गा रहेछ हेर्नुहोस्।
हो, वारी दार्चुला पारी दार्चुला। ओहो हो हो, सबैको
त्यो मध्ये धेरैको, त्यो मध्ये एमालेको जिल्ला सचिवको पनि जिल्ला के अरे सचिवको पनि रहेछ
एमालेको जिल्ला सचिवको धारचुलामा घर छ, नागरिकता पनि छ
हेर्नुहोस् है, धेरैको यता पनि छ उता पनि छ, अनि यताको पनि नागरिकता छ उता पनि नागरिकता रहेछ
भने सम्मगम्म छ।
हेर्नुहोस् है,
कता भारत कता नेपाल थाहा छ
सही है, बुझ्नुभयो रियालिटी त्यो।
है।
सुन्नुहोस् है, अब अर्को कुरो, जसरी भारतले चाहिँ के त भन्दा आफ्नो के अरे महाकालीको पारी पारी गर्दै अनि हाम्रो चाहिँ जग्गा मिचेर लिपुलेक बनायो नि, अहिले नेपाली सेनाले के गरेको छ भन्दा महाकालीको चाहिँ छेउछेउबाटै अब चाहिँ के टिङ्कर पुग्ने बाटो खन्न सुरु भएको रहेछ, केही परसम्म पुगेको रहेछ होइन, टिङ्करसम्म पुगेको छैन। र अहिले चाहिँ के हुँदो रहेछ भने फेरि जाडो महिना लागेपछि चाहिँ टिङ्करका सबै चाहिँ घर छोडेर दार्चुलामा आउँदो रहेछन् हेर्नुहोस्। फेरि तपाईँ चाहिँ मङ्सिर पुस लागेपछि टिङ्करमा चाहिँ एउटा घरमा कोही पनि हुँदो रहेछ,
टिङ्कर नेपालमै पर्छ होइन?
टिङ्कर त नेपालै हो। र त्यो टिङ्करको बाटो खुल्यो भने फेरि यता लिपुलेकभन्दा नजिक चाहिँ मानसरोवर जान ऊ हुन्छ हेर्नुहोस्।
ए त्यो बाटो पनि खोल्दैछ
त्यो बाटो चाहिँ अहिले कहाँबाट खुल्दैछ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ महाकालीको ब्यारेज बनाएको छ नि, त्यहीँबाट नै खुल्दैछ महाकाली करिडोर भनेर होइन। र चाहिँ अहिले चाहिँ के त भइरहेको छ भने अनि एउटा कुरो थियो। अब अर्को कुरो हेर्नुहोस्, अब सशस्त्र प्रहरी चाहिँ गएर थाङ्ग्रोमा बसिरहेको रहेछ हेर्नुहोस् है।
के मारे?
थाङ्ग्रो भनेको अब नेपालपट्टि साइड महाकालीमा गएर पहिले चाहिँ अस्थायी रूपमा बसिरहेको छ, अहिले चाहिँ मजाले ब्यारेकै बनाएर बसिरहेको छ होइन। अब उनीहरू त्यहाँ बसेको कारण त के भने एक किसिमले भन्दा त भनौँ न, भारतले अझै पनि केही मित्ला कि भनेर अथवा केही गर्ला कि भनेर बस्या होला नि त होइन। तर के हुँदो रहेछ भने उतापट्टिकाले आएर के भन्दो रहेछन् भने सैनिकहरूले, ए तिमी हामीहरूभन्दा एउटै हौ, आऊ चिया कफी खान भनेर बोलाउने उनीहरूलाई, नेपाली पक्षलाई सशस्त्र प्रहरीलाई चिया कफी खान पनि जाँदो रहेछन्। परेड पनि हामीसँगै गरौँ न, के फरक पर्छ र, हामी एउटै त हो नि भन्ने किसिमले चाहिँ हँसी पाराले चाहिँ त्यसरी चाहिँ इन्डियनहरूले नेपालको नेपाल सेना होइन सशस्त्र प्रहरी गण त्यहाँ थाङ्ग्रोमा बसिएको छ।
ए नेपाली सेनालाई भारतीय सेनाले, अनि उनलाई चाहिँ भारतीय सेनाहरूले चाहिँ चिया खाने
भारतीयहरूले चाहिँ आएर के त्यो एपिज गरेको के, चिया खाउँ कफी खाउँ न आउँ एउटै हो हेर्नुहोस् है, जाँदो रहेछन् होइन।
एउटै हो हामी भन्ने, अनि हाम्रा जाँदा रहेछन्।
हेर्नुहोस् है, त्यो रहेछ एउटा कुरो। होइन यताको जनता उता उता दुवैतिर नागरिकता हुने, दुवैतिर घर जग्गा हुने भइहाल्यो। अनि त्यहाँ गएर सशस्त्र प्रहरी बल बस्दाखेरि पनि के त भन्दाखेरि उनीहरूले त्यसलाई केही यति यति पनि गरेको रहन्छन् होइन। र अर्को स्ट्राटेजी कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो क्षेत्रमा मोटरेबल पुल भनेको खालि महाकाली नदीमाथिको ब्यारेज हो। तपाईँ तल महाकाली ब्यारेजदेखि माथि दार्चुलासम्म पुग्दाखेरि मोटरेबल पुल भनेको खालि महाकाली ब्यारेजमाथि मात्रै हो। बैतडीको झुलाघाट पनि झोलुङ्गे पुल छ, दार्चुला धारचुलालाई पनि जोड्ने झोलुङ्गे पुल छ, त्यहाँ कुनै मोटरेबल पुल छैन। तर अहिले आएर इन्डियाले के गरिरहेको छ भन्दाखेरि सुरकाट भन्ने ठाउँमा, सुरकाटा भन्ने ठाउँमा चाहिँ त्यो खलङ्गा, दार्चुलाको खलङ्गा पुग्नुभन्दा 4 किलोमिटर अगाडि चाहिँ ठुला ठुला चाहिँ के अरे सैनिकको चाहिँ ऊ पनि तोपसहितको चाहिँ ठुला ठुला सैनिक बेडा पनि ल्याउनु मिल्ने गरेर ठुलो पुल बनाएको रहेछ हेर्नुहोस् है। त्यो भारतीय पक्षले चाहिँ बनाएको, उनीहरूकै पैसाले बनाएको रे होइन। त्यसो भएपछि अब के भने दार्चुलाका जनताहरूलाई भारत जानु पर्यो भने, मोटरमा भारत जानु पऱ्यो भने महाकाली ब्यारेजसम्म पुग्नै परेन। अब त्यहीँबाट उनीहरू चाहिँ जहाँ पनि जाने भए भने त्यो एउटा चाहिँ ठुलो फलामको 2 लेनको पुल बनाएर चाहिँ तपाईँले मेरो फेसबुकमा हेर्नु भने त्यो पुलको फोटो मैले राखिदिएको छु, गाडी चल्ने बनाएको रहेछ।
गाडी चल्ने
त्यो कुन चाहिँ स्ट्राटेजिक इन्ट्रेस्टले भारतले बनायो भन्ने कुरा खुलेको छैन।
अहिलेसम्म, कसैले पनि त्यो
अनि नेपालको सरकार अनभिज्ञ छ, नेपालको प्रशासनिक, अब दार्चुलाको प्रशासनिक क्षेत्रले के भन्छ, त्यहाँका चाहिँ सुरक्षा निकायले के भन्छन् यो विषयमा तपाईँ सोध्नु भएन?
नेपालको सरकारले बनाउन दिया नै हो कि के भन्छ त्यो कुरा तिमीहरूले के गर्यो भने खै यो माथिल्लो माथिबाट क्षेत्रबाट के गरे हो, भारतले चाहिँ बनाएको पुल हो, हाम्रो एक पैसा पनि परेको छैन र चाहिँ त्यसरी बनाएको हो र यहाँ कसैले पनि कुनै विरोध गरेको छैन स्थानीय स्तरमा।
यहाँको हाम्रो केन्द्रको सरकारलाई यो कुरा जानकारी छ?
कुन अब कुन चाहिँ सम्झौता अनुसार त्यो पुल बन्यो त्यो सम्झौता पनि थाहा छैन, त्यसरी बनाएको रहेछ। हेर्नुहोस् है,
भनेपछि पश्चिम नेपालतिरको अब भूगोलको हिसाबले अथवा सार्वभौमिकताको हिसाबले त स्थिति त नाजुक र खराब पो रहेछ।
एकदमै नाजुक छ, एकदमै नाजुक छ। उनीहरूले चाहिँ कस्तो गरिसक्यो भनेर भन्दाखेरि अब चाहिँ भनौँ न, नेपाल भन्ने त देशै होइन भन्ने कुरा मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ नि, we need 0 number pillar भनेको थिएँ नि।
हो,
ट्याङ्कर आउँदा 1 नम्बर पिलर छ, हाम्रो 0 नम्बर पिलर बनाउनलाई हामीले भारतलाई सोध्नै पर्दैन कि।
0 नम्बर छैन।
नेपाल र चिनले दुईजनाले भनेर हाम्रो 0 नम्बर पिलर यहाँ हो है, यहाँबाट चाहिँ
किन भारतलाई सोध्न पर्दैन? भारतसँगको सिमानाको विषयमा चीन र नेपालले गरेर
किन कसरी भारतसँग हाम्रो त्रिदेशीय कुनै छैन। महाकाली वारी तपाईँले चाहिँ पिलर राख्नलाई भारतलाई किन सोध्नुपर्छ नेपाल र चिनको सिमानामा?
0 नम्बर त्यो हो।
हो, अनि 0 नम्बर हो नि। अहिले टिङ्करमा 1 नम्बरबाट सुरु हुन्छ। संसारको कुनै पनि देशको पिलर 1 नम्बरबाट सुरु हुँदैन, 0 मागेर एन्ड हुन्छ।
अनि यो कुरा किन कसैले बोल्दैन त?
हो भने हो, त्यही हो तपाईँको मेन कुरा के हो त भन्दाखेरि हाम्रा राजनीतिज्ञहरूले चाहिँ यो देशको स्वार्थ अनुसार काम गर्न सकेनन्। हेर्नुहोस् है, एउटा कुरो। अब आउनुहोस् अर्को कुरो, अब चिनको कुरा गरौँ।
होइन, अरू के छ? अरू त्यहाँको वस्तुस्थिति के छ तपाईँले बुझ्नु?
अब त्यहाँको वस्तुस्थिति हेर्दाखेरि त्यहाँका मान्छेहरूले कसैले पनि हामी त्यहाँबाट हेर्न गएको, यो ग्रेटर नेपालको कुरा गरेको अथवा चाहिँ यो त्यो चाहिँ चुच्चे नक्साको जमिन फिर्ता होला भन्ने कुरा त्यो कसैले विश्वासै गर्दैन। किनभने त्यहाँ there is no existence of the government of Nepal.
सम्मगम्म छ।
नेपालको चाहिँ खालि जिल्ला कार्यालय छ, चाहिँ सब प्रहरी छ, अब सेनाको ब्यारेक पनि छ,
अब प्रहरी पनि उताको प्रहरीसँग चिया कफी खान थाल्यो भने त सिद्धिहाल्यो नि, होइन?
होइन? त्यस्तो अवस्था छ। हेर्नुहोस् है एउटा कुरो। अब अर्को कुरो, अब अनि म चाहिँ म गएको चाहिँ मानसरोवर जान भनेर म गएको हुँ।
तपाईँ कहाँसम्म पुग्नुभयो खासमा? मानस सरोवरै पुग्नुभयो?
भनेको कि एउटा खुसीको कुरा चाहिँ के भने अहिले चाहिँ पिलिचौर भन्ने ठाउँ यस्तो राम्रो चाहिँ इकोनोमिकल्ली चाहिँ हब भएछ। त्यो चाहिँ हुम्ला बाजुराबाट हुम्ला बाजुराको चाहिँ हुम्लासँग सीमा जोडिएको चाहिँ एउटा सानो बस्ती हो जुन सहरको रूपमा परिणत हुँदैछ। जुम्ला, मुगु, कालीकोट, दैलेख, सुर्खेत जहाँबाट अथवा यतातिर चाहिँ डडेलधुरा, बैतडी, अछाम, बाजुरा जहाँबाट गए पनि त्यहाँ पिलिचौर नपुगिकन हुम्ला पसिन्न भएन। त्यो पिलिचौर चाहिँ अहिले हब भएको रहेछ होइन, नेपालकै पिलिचौर होइन।
नेपालकै हो त्यो।
अनि पिलिचौरबाट चाहिँ अनि सार्के घाट निस्केपछि हुम्ला सुरु हुन्छ, हुम्लाको पहिलो सहर बजार सुरु हुन्छ र अहिले सिमीकोटसम्मै जीप चाहिँ पुगेको, तर त्यो नार्कुमा चाहिँ पुल नबन्या हुनाले त्यो कर्णालीको नदीबाटै तार्नुपर्ने भयो हुनाले बसहरू चाहिँ जाँदो रहन्छ, तर कन्टेनर र ठुल्ठुला कन्टेनर र जीप पनि माथि पुग्नै रहेछ हेर्नुहोस् है। र त्यहाँ गएर मानसरोवर कैलाश जाने भन्दाखेरि त्यहाँ मलाई के सूचना दिएको त्यहाँको प्रशासकहरूले भने यो जिल्ला जोडिएका यहाँका जनताले मात्रै सिडिओले चिठी लेखेको भरमा दिन्छ, होइन भने अरू जिल्लाका मान्छेहरूलाई चाहिँ
चीन जान मिल्दैन।
चिन जान यहाँबाट कैलाश मानसरोवर जान मिल्दैन।
कसले रोक्ने? कसले? नेपाल सरकारले चिनको त्यहाँ सुरक्षा कहाँनिर छ?
चिनले सबै उनीहरूको सबै छ, उनीहरूको ताक्लाकोटभन्दा अगाडि नै सीमामै छ उनीहरूको इमिग्रेसन सबै कुरो छ होइन।
तिनीहरूले के भिसा लाउनुपर्छ त्यहाँ जान?
भिसा नलाई हुँदैन। सुन्नु न, त्योभन्दा पहिले म जानुभन्दा पहिले त्यही मलाई अप्ठ्यारो पर्ला भनेर मैले यहाँ चाइनिज एम्बेसीमा भिसा लिन गएँ।
ए, त्यहाँ जानुभन्दा अगाडि यहाँ जानु,
जानु भनेर म यहीँबाटै भिसा लिएर जान्छु, म त्यहाँ गोलमाल नहोस् भनेर जाँदाखेरि चाइनिज एम्बेसीले के भन्यो भने ऊ यो सबै यो भिसा दिने काम चाहिँ ऊ यो चाहिँ हाम्रो कन्सुलेट अगाडिको ट्राभल एजेन्ट छ, त्यो ट्राभल एजेन्टले चाहिँ दिन्छ भिसा, त्यहीँ जानुहोस् भन्यो। अनि त्यो ट्राभल एजेन्टमा गएँ, ट्राभल एजेन्टले सबै मेरो डकुमेन्टहरू लियो, म लगायत हुनु हामी चारजना जानु भनेर हामीले सबै पासपोर्ट सासपोर्ट ब्याङ्कको स्टेटमेन्ट सबै बुझायौँ, फोटो सोटो सब बुझायौँ। बुझाएपछि 2 दिनपछि के भन्यो भने तपाईँहरू ट्राभल एजेन्सीको प्याकेज प्रोग्राममा जाने भने त भिसा पाइन्छ अरे, होइन भने चाहिँ इन्डिभिजुअल जाँदा पाइँदैन अरे भन्ने भयो।
इन्डिभिजुअल जाँदा पाइँदैन।
अनि भनेपछि त हामी त ट्रेकिङ गर्दै सिमीकोट पुगेर त्यहाँबाट चाहिँ हिल्सा पुगेर त्यसरी हामी चाहिँ त्यहाँबाट मात्रै अनि मोटर चढेर जाने भनेर हामी चाहिँ आएको हो गएको भनेपछि अह पाइँदैन भन्यो। अनि भनेपछि अब त्यहाँ गएपछि त पाइएला, जसरी चाइनिजहरू जुनसुकै नाकाबाट नेपालमा आउन सक्छन्, अन एराइभल भिसा हुन्छ भनेपछि नेपाललाई पनि त दिएला नि भनेर जाँदाखेरि चाहिँ त्यही छिमेकी जिल्लाको नागरिक हुनु पऱ्यो, त्यो नागरिक हो भनेर नागरिकताको प्रमाणपत्र र सिडिओले चिठी लेखिदिया हुनु पऱ्यो।
छिमेकी जिल्ला भनेको हुम्लासँग जोडिएका।
म के अरे म कैलाश मानसरोवरसम्म जोडिएका चारवटा जिल्ला छ नि हाम्रो, हुम्ला, बझाङ, बाजुरा र दार्चुला, यिनीहरूले चाहिँ सिडिओले लेख्यो भने मात्रै पाइने, नत्र नपाइने भन्ने रहेछ। र म चाहिँ त्यहाँ नपाएपछि म सिमीकोटबाटै फर्केँ।
अब त्यहाँ पनि पाउनु भएन,
र एउटा खुसीको कुरो चाहिँ अहिले के देखेँ मैले भने नेपालको नै भूमि हो त्यो लिमी लाप्सा भन्ने ठाउँबाट चाहिँ 7 एरियल किलोमिटरमा चाहिँ मानसरोवर र चाहिँ कैलाश देखिने रहेछ, एकदम नजिक देखिने भए हुनाले जो हिल्साबाट प्रवेश पाएन नेपालीहरू, नेपाली पर्यटकहरू, उनीहरू चाहिँ के त भन्दाखेरि लिमी लाप्सामा गएर अनि त्यहाँ फोटो खिच्दो रहेछन् कैलाश मानसरोवरको, त्यहाँबाट खिच्दो रहेछ।
त्यहाँबाट खिच्न मिल्छ?
त्यहाँबाट उभिएर त्यहाँ उभिएर खिच्दाखेरि ठ्याक्कै मानसरोवरको डिलमा उभिएर खिचे जस्तो अगाडिपट्टि चाहिँ कैलाश देखिँदो रहेछ होइन, त्यो देखिँदो रहेछ। तर त्यहाँ पनि हामी किन जान पाएनौँ भने 3 दिन अगाडिबाट त हिउँको कारणले गर्दा जिप सर्भिस बन्द भइसकेको रहेछ। अनि जिप सर्भिसको अवस्था के रहेछ भने तपाईँको एकजनाको 5,000, जान 5,000 आउनु 5,000 सिमीकोटबाट होइन,
कहाँबाट? कति किलोमिटर हो?
त्यस्तै 27 किलोमिटर जति होला, 5,000 किलो है रहेछ।
5000।
अनि अब रिजर्भ गर्नु पऱ्यो, जानु पऱ्यो भने 50,000, किनभने उनीहरूले इन्डिभिजुअल लग्यो भने त 5,000 25,000 5जना जिपमा अटिहाल्छ, 5-5 हजार लिँदैछ, आउँदा नि 5-5 हजार हुन्थ्यो। तर तपाईँ एक्लै हुनुभयो, म चाहिँ लिमी लाप्सा जान्छु भनेर भन्यो भने 50,000 दिनु पर्ने रहेछ। हेर्नुहोस् है, त्यस्तो रहेछ। त्यो देखेपछि मलाई के लाग्यो भने हामी चाहिँ सारा संसारका मान्छेलाई अन एराइभल भिसा दिन्छौँ, अनि नेपालका सरकारका चाहिँ मन्त्रीहरू चिन जाँदाखेरि चाहिँ नेपाल चिनको चाहिँ के अरे भिसा पनि फ्री अनि भिसा फी पनि फ्री भनेर भनेको र चाइनिजहरूलाई अहिले पछिल्लो अवस्थामा भिसा पनि नलिएको अवस्था छ अरे भन्ने मैले सुनेको छु। त्यो नारायण काजी गएको बेलामा एउटा एग्रिमेन्ट भयो र हामीलाई चाहिँ त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् फेरि नेपालीलाई चाहिँ अब चिनले त्यसो गरिराखेको रहेछ। त्यो कुरा पनि आफै मैले
त्यसको अन्तर्य चाहिँ के रहेछ? जस्तो चिनले चाइना जान खोज्दैमा त्यो नाकाबाट अथवा तपाईँको चाहिँ के मार्फत, एजेन्सी मार्फत जाऊ भन्ने होइन, एक्लै इन्डिभिजुअली जान नदिने। चिनियाहरू त जसरी नै आउन सक्छ नि नेपालमा होइन, एयरपोर्टमै आएर उनीहरू भिसा दिन्छ होइन।
हो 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 हाम्रो त एयरपोर्टमै भिसा दिइहाल्छ नि, एयरपोर्टमै नाकामै दिन्छ नि भिसा त।
तर तपाईँले हिल्साबाट चाहिँ मानसरोवर जान खोज्दा तपाईँलाई भिसा नदिनुको कारण अथवा त्यो जोडिएका जिल्लाका बासिन्दालाई मात्रै दिनुको कारण चाहिँ के रहेछ, के पाउनु
त्यो कारण चाहिँ मैले बुझेअनुसार चाहिँ के त भन्दाखेरि चिनले के कुरा ख्याल गरेको रहेछ भने एउटा कुरा त अब नेचुरल कुरा भइहाल्यो, त्यो भने नेपाल भारतको चाहिँ सीमा ओपन बोर्डर छ, त्यहाँ कुनै भिसा सिसा केही पनि चाहिँदैन, पासपोर्ट चाहिँदैन भन्ने कुरा छ। त्यसको साथसाथै जति इन्डियनहरूले नेपाली नागरिकता पाए भन्ने भनौँ न, कसैले 60 लाखको डाटा दिइरहेछ, कसैले 40 लाखको डाटा दिइरहेछ। जुन यो पछिल्लो अवस्थामा राजनैतिक परिवर्तन भएपछि जति इन्डियनहरूले नेपाली नागरिकता पाए ती इन्डियनहरूको सजिलो घुसपैठ चाहिँ चिनमा नहोस्, तिब्बतमा नहोस् भन्ने नै होला। नेपालीले त्यस्तो गर्नु नपर्ने, त्यो ऊ सशङ्कित छ, हो किन?
भने ऊ सशङ्कित छ।
त्यो अवस्था चाहिँ मैले त्यहाँ देखेँ। अनि त्यो देखिसकेपछि मलाई के लाग्यो भनेर भन्दाखेरि म भनौँ न के अरे चिनिया भाषा पढेको, चाहे चिनिया इतिहास पढेको र त्यसमै विशेषज्ञता हासिल गर्ने भनेर म कुनै बेला मेरो विद्यार्थीकालमा त्यो लागेको, पछि म लोकसेवा पास भएर सेक्सन अफिसर भएपछि मेरो मोडियो लक्ष्य, म प्रशासनविदतिर भएँ, प्रशासन पढेँ इटली जर्मनीमा गएर। मलाई त्यो चिन कस्तो लाग्थ्यो भनेर भन्दाखेरि माओको पालामा चिन विकासशील राष्ट्र हुँदा अहिलेको जस्तो चाहिँ आर्थिक शक्ति होइन, विकासशील राष्ट्र हुँदा चिनले गोदावरी राजमार्ग बनाइदियो, पृथ्वी राजमार्ग बनाइदियो, के अरे काठमाडौँको चक्रपथ बनाइदियो सित्तैमा, अनि त्यसपछि आएर ट्रली बस बनाइदियो, सिभिल हस्पिटल बनाइदियो। सारा कुरा चाहिँ पछिल्लो अवस्थासम्म आउँदा चिनले त्यति सहयोग गरेको छ नेपाललाई जुन बेला चिन आर्थिक शक्ति थिएन हो। तर अहिले आएर नेपालीहरू नेपाल सरकारको चाहिँ भन्न चाहिँ चिन एक चिन नीति भन्ने, तर व्यवहारमा चाहिँ एक चिन नीति नभनेर धेरै चिन नीति अपनाउने कारणले गर्दाखेरि ठुलो क्राइसिस अफ कन्फिडेन्स मैले देखेँ नेपाल र चिनको सम्बन्धमा अहिले। त्यो पछिल्लो पनि के देखियो भन्दाखेरि नेपालले लम्पसार परेर पोखरा विमानस्थलको चाहिँ त्यो चाहिँ ऋण चाहिँ अनुदानमा परिणत गर्दैन भनेर भनेको अवस्था पनि चिनले एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदियो अहिले अस्ति ओली भारत जाँदाखेरि होइन, र चिन जाँदाखेरि।
चिन जाँदाखेरि
अनि एउटा के भनिदियो भन्दाखेरि कस्तो किसिमको ललिपप चुसाएर पठाइदियो भनेर भन्दाखेरि चिनले ल ठिकै छ तिमीहरू के अरे डोनेसन मात्रै खोज्ने हो, ग्रान्ट मात्रै खोज्ने हो, चाहिँ ऋण नलिने हो भने त्यसपछि फाइनेन्सियल असिस्टेन्स भनौँ त भन्ने नयाँ फाइनेन्सियल असिस्टेन्सको कुरा आइदियो कि
भने त्यो बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर आए, केपी ओली गरेर आए भनेर उनले आफूले नै भनिरहेछन्, प्रचार गरिरहेछ, त्यो बिआरआई फ्रेमवर्कमा हस्ताक्षर होइन तपाईँ मान्नुहुन्न?
हो भने नि। तर हो हस्ताक्षर भएको होला, तर के भने त्यसलाई फाइनेन्सियल असिस्टेन्स भनिएको छ।
त्यो भनेपछि के हुन्छ?
फाइनेन्सियल असिस्टेन्टभित्र चाहिँ ग्रान्ट पनि पर्न सक्छ, निर्व्याधी ऋण पनि पर्न सक्छ, जे पनि पर्न सक्छ होइन।
ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ भन्ने कुरा आयो।
त्यो चाहिँ केमा पर्छ? नेगोसिएसनमा पर्छ
तर बिआरआई त फेरि ग्रान्ट होइन नि, अनुदान होइन नि, बिआरआई त ऋण हो नि त।
होइन।
यहाँ किन कुरो बुझिया छैन?
हो चिनले चाहिँ अब के भन्दाखेरि ग्रान्ट फिलोसफी त्यागेकै कारणले गर्दा ऋण दिन, अब ऋण मात्रै ल्याऊ हामीसँग, बरु अरू देशले दिने भन्दा 0.5% हामी कम ब्याजदरमा दिन्छौँ, वर्ल्ड ब्याङ्कले दिने भन्दा नि कम ब्याजदरमा, एसियन डेभलपमेन्ट ब्याङ्कले दिने भन्दा कम ब्याजदरमा। अब हामी अनुदान दिँदैनौँ भनेर नै बिआरआई सुरु गरेको हो होइन।
तर हामी चाहिँ अनुदान दिए अनुदान दिए ऋण होइन भनेर
हामी चाहिँ अनुदान they भनेर मागिरहेको छौँ, त्यो मात्रै हामी मात्रै हो र। अब यो चिनले चाहिँ ऋण मात्रै दिन थाल्यो, अब यो चिनको यो ऋणको पासोलाई चाहिँ सिद्ध्याउनुपर्छ हामीले भनेर G7 राष्ट्र बसेर के गर्यो त भन्दा we should go back to the again to the grant regime भनेर एमसिसी सुरु गरे हो नि त। चिनसँग नल्याऊ है कुनै पैसा, हामी बरु अनुदान दिन्छौँ एमसिसी, ल तर तिमी हाम्रो सेक्युरिटी प्यारामिटरभित्र बस्नुपर्छ भने नि।
ऋणमा नल्याऊ
जुन बेला एमसिसीको चाहिँ भनौँ न नेपालको संसदले अनुमोदन गर्दै थियो नि, त्यो बेला चिनले के भन्यो, ग्रान्ट दिने नाउँमा आफ्नो सेक्युरिटी प्यारामिटरभित्र बस्न बाध्य पार्न पाइँदैन भनेर चिन करायो नि त त्यो बेला होइन। त्यसरी कराउने चिन अब अहिले चाहिँ के त भन्दा खालि
भने नेपालको हरकत देखेर झस्क्या हो चिन अब।
हरकत देखेर जस क्या भन्दा पनि म भन्छु नि रियल वातावरण किन अब चिन अनुदान दिने पक्षमा छैन। एक दिइहाल्यो भने पनि उसले के त भन्दाखेरि नेपालको एक चिन पोलिसी इन रियालिटी के हो, जस्तो भनौँ न भुटानी शरणार्थीलाई क्यानाडा र अमेरिका अथवा अरू थर्ड कन्ट्रीमा पठाउन सकिन्छ भने टिबेटन शरणार्थी चाहिँ नेपालमै राखिरहनु पर्ने कारण के हो भनेर के हो किन त भन्दा उनीहरू त नेपाललाई बेस बनाउन चाहन्छन्, चिन टुक्र्याउने त्यो हो नि त। होइन भने त नेपाल सरकारले भन्न सक्नुपर्छ हामी एकछिन नीति हो कि जाऊ यहाँबाट तिब्बतको तिब्बती शरणार्थी कि जाऊ धर्मशालामा जाऊ त्यहाँबाट गएर जे जे गर्नुपर्छ कि आफ्नै चाहिँ तिब्बत फर्क भन्नु पर्थ्यो नि त। त्यो भन्नेको अवस्थामा हिजोको चिन, हिजोको जस्तै चिनले नेपाललाई जे पनि गर्न सक्छ होला, तर यो त भनिरहेको छैन। यहाँ त के त भन्दा एउटा सिनेटर लेख्छ तिब्बतमा भएको नेपालीहरूलाई चाहिँ तिमीहरूले चाहिँ डकुमेन्ट देऊ है, जसले गर्दा उनीहरू ट्राभल गर्न पाउँछन्, ट्राभल डकुमेन्ट बनाइदेऊ भन्छ, शरणार्थीको स्ट्याटस देऊ भन्छ। अनि भुटानीलाई चाहिँ खुसुक्क लाने, अझ नेपालीलाई समेत भुटानी बनाएर पठाउने हो। तिब्बतीहरू चाहिँ यहीँ बस्नुपर्ने के हो? एउटा कुरा थियो। अर्को कुरा अहिले पछिल्लो अवस्थामा चिनले पनि बुझिसकेका छ, जति गुम्बाहरू यहाँ बनाएका छन् त्यो गुम्बाहरूको भित्र चाहिँ एक्टिभिटी गर्न फ्री दिएको छ र नेपाल सरकारको त्यहाँ पहुँच छैन भन्ने कुरा चिनले बुझिसकेको छ हो। भनेपछि नेपाल चाहिँ के भइरहेको छ त भन्दाखेरि फ्री टिबेटको चाहिँ बेस क्याम्प बनिरहेको अवस्था छ। र यिनीहरू जतिचोटि जान्छन् हामी चाहिँ एक चाइना पोलिसी एक चाइना मुखले भन्छ, कामले एक चाइना पोलिसी भइरहेको छैन। अनि चिनले पनि के गरिदियो त भन्दा एक कानबाट सुन्यो अर्कोबाट लिने, लिन्छौ भने ऋण ल्याऊ, नलियो भने छैन जाऊ। अनि पोखराको कहाँको हुन्छ? हुँदैन।
अनि पोखरा बिआरआई अन्तर्गत पर्दैन त्यो?
पोखराको एग्रिमेन्ट हुँदाखेरि बिआरआई सुरु नै भएको थिएन।
अनि
अब अहिले उसले आएर के भन्यो भने त्यो पछाडिको डेटमा भए तापनि अगाडिको डेटमा भए तापनि हामीले दिएको चाहिँ हेरी नै हो।
तर डुब्ने त भइयो नि त पोखरा। हेर्नु त, श्रीलङ्काको त्यो बन्दरगाह, नेपालको एयरपोर्ट, पोखराको एयरपोर्ट, पाकिस्तानको हालत, मालदिप्सको हालत, यो सबै हेर्दा त बिआरआई त ऋणले चुर्लुमै डुब्ने कुरा रहेछ नि त।
अब फेरि कस्तो छ भने त्यहाँ हेर्नुहोस् न, बिआरआईको कुरा हेर्दाखेरि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा बिआरआईको दुईवटा विङ छ कि, एउटा जिडिआई एउटा जिएसआई भन्छ, उनीहरूले छुट्टाएका छन्। ग्लोबल डेभलपमेन्ट इनिसिएटिभले के भन्छ भन्दाखेरि सेयरिङ के अरे सेयरिङ कमन फ्युचर भन्छ। हेर्नुहोस्, त्यसको मेन थिम है, जिडिआईको main theme sharing common future भनेको छ। त्यो भनेको के भने यदि कुनै देशले डाइरेक्ट कनेक्टिभिटीभित्र बसेर चिनसँग व्यापार गर्छ भने उसको पनि समृद्ध हुने अधिकार छ। चिनसँग व्यापार गर्दाखेरि ऊ पनि समृद्धि हुनुपर्छ, चिन पनि समृद्धि हुनुपर्छ भनेर चाहिँ जिडिआईले भन्छ।
हेर्नुहोस् है। अनि जीएसआईले के भन्छ भने विकास सहयोगको नाउँमा कुनै पनि देशको लाई चाहिँ आफ्नो सुरक्षा छाताभित्र ल्याउन पाइँदैन, हरेक देशले आफ्नो आत्मरक्षा गर्ने अधिकार आफैसँग राख्छ, विकास सहयोगको नाउँमा पाइँदैन भनेर जीएसआईले भन्छ। हेर्नुहोस् है किन। अब जीडीआईले त्यसो भन्छ भने त्यो पनि के त भन्दाखेरि खालि थ्योरी मात्रै हो भन्ने कुरा। नेपाल चिनको व्यापारिक सम्बन्ध हेर्नुहोस् के छ भन्दा अहिले यो 2024को चाहिँ तपाईँको चाहिँ नेपाल चिनको चाहिँ आयात निर्यातको हेर्नुहुन्छ भने नेपालले $100 निर्यात गर्दा $110 आयात गरिराखेको अवस्था छ। चीन चाहिँ ठुलो ट्रेड सरप्लस भएको कन्ट्री बनिरहेको छ भने नेपाल ठुलो ट्रेड डिफिसिट भएको कन्ट्री भइरहेको छ। अब कसरी सेयरिङ कमन फ्युचर हुन्छ, हुँदैन। अनि यही केरुङ र यही खासा दुईटा नाकाबाट व्यापार हुँदा त चीन र नेपालको व्यापार असन्तुलन त्यत्रो छ भने भोलि केरुङ रेलवे बनेर रेलै आउने अवस्थामा के होला, अरू नाका खुल्ने अवस्थामा के होला, होइन? त्यो कुरा छ। त्यसकारण डाइरेक्ट कनेक्टिभिटी भनेर बिआरआईले जुन भनिराखेको छ, यो डाइरेक्ट कनेक्टिभिटीले नेपालको त व्यापार गर्दा त झनै चुलाउने हो। अब 1000%, 2000%, 3000% हुने पो देखियो त, होइन? त्यो हो भने किन हामी चाहिँ त्यो डाइरेक्ट कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर हामी किन जाने? यदि हामीले बिआरआईबाट ऋणै लिएर चलाउने हो भने पनि केमा चाहिँ लगाउनु पऱ्यो भने यस्ता वस्तुको नेपालमा उत्पादन हुनु पऱ्यो जुन वस्तु चाहिँ चिनमा निर्यात भएर हाम्रो व्यापार घाटा कम होस्।
अन्त बिआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो, अब बिआरआईका कार्यक्रम लागू भएका हुन् त नेपालमा? अब के हो त यो, के हो त?
लागु हुँदैन। किन लागु हुँदैन? यो उनीहरूले के भने नेगोसिएसनको लागि बाटो खोलिदिए, त्यो चाहिँ के त भन्दा चिनको इच्छामा भर पर्ने भयो। अब नेपालले कार आएर नहुने भयो, उसले त्यो आफ्नो आफ्नो हातमाथि राख्यो कि हामीले भने भने जस्तो नेपालमा भयो, नेपाल साँच्चीकै असंलग्न राष्ट्र भयो, नेपालले अमेरिकन चलखेल हुन दिएन, स्टप गर्यो, तिब्बती शरणार्थीको लागि पनि के त्यहाँ त्यो दिने बेला त्यो दिने अवस्था रह्यो भने अनुदान दिने।
त्यो भयो भने अनुदान,
अब हिजो हेर्नु न, हिजो नेपालमा संविधान लागू हुँदाखेरि भारतले नाकाबन्दी गर्यो, चिनले ब्यारेलका ब्यारेल चाहिँ सित्तैमा तेल पठाइदियो नि, होइन भन्नु त भएको हो कुरा त हो भन्नुपर्छ नि।
अब ऋण,
भनेपछि भारतले हामीलाई घाँटी अठ्याउँदा त चिनले त सहयोग त गरेको छ।
तर त्यो हिजो थियो क्या।
हो, हिजो थियो, हो हो अब छोड्नु, हो पनि त्यो पनि मै भन्छु त्यो कुरा।
अहिले ब्रिक्सको सम्मेलनपछि चीन र भारतका राष्ट्रपति जसरी अँगालोमा बेरिए नि, अब सुन्नु त्यसपछि त सरी,
उनीहरूले अस्ति जुन ब्रिक्स सम्मेलन भयो रुसमा, ब्रिक्स सम्मेलनमा के भयो त भन्दाखेरि यिनीहरू दुईटाले दुईटा प्रतिनिधि नियुक्त गरे, हो, वाङी भन्नेले पनि गर्यो, धवल भन्नेलाई गर्यो।
सीमाको विषयमा
गरेर अब के गर्यो भने हामी झगडा नगरौँ, हामी दुईवटा ट्रेड सरप्लस भएको कन्ट्री छौँ, युक्रेन वारले देखाइसक्यो, हामी झगडा गर्न लाग्यो भने हाम्रो इकोनोमी ध्वस्त हुन्छ, त्यसकारण लाइन अफ एक्चुअल कन्ट्रोलबाट तिमी पनि पर जाऊ, हामी पनि पर जाउँ र चीन र चाहिँ भारतको चाहिँ सीमा चाहिँ को चाहिँ समस्या समाधान गरौँ। अब हामी चाहिँ कसैले हामीलाई कसैले उचाल्दैमा नउचाल्यौँ है भनेर उनीहरूले हात मिलाएको अवस्था र उनीहरूले चाहिँ स्पेसल रिप्रेजेन्टेटिभ चाहिँ नियुक्त गरेर उनीहरूको मिटिङ अब रेगुलर भएर उनीहरू चाहिँ अब झगडा नगर्ने भन्ने अवस्थामा पुगिसकेको अवस्था आयो।
झगडा नगरौँ।
हेर्नुहोस्, अनि भनेपछि के हो, अनि हामी चाहिँ आबाहरू नि अब चाइना कार्ड अब के नाप्यो त खै त, ओलीको चीन भ्रमणले के नाप्यो, के नाप्यो त, के चाइना कार्ड खेल्यो त, के चाहिँ भयो त, हुन्छ के भयो भने अब नेपालबाट के अरे बेसगरी चाहिँ राँगाको मासु भने राँगाको मासु निर्यात हुने हो भने पहिले त राँगा त हुनु पऱ्यो त्यति निर्यात गर्नको लागि, होइन?
अनि हामी चाहिँ इन्डिया कार्ड र चाइना कार्ड भनेर यहाँ खेलिरहेछौँ, उनीहरू टाउका मिलिसके। चाइना कार्ड भने होइन प्रचण्डले,
मैले भने जस्तै चिनमा निर्यात हुने वस्तु नेपालमा म्यासिभ रूपमा उत्पादन हुन सक्यो भने मात्रै हामीले अब बिआरआई अन्तर्गत लिनुपर्ने ऋणै लिने अवस्थामा के त भन्दा नेपालमा उत्पादन बढाउनको लागि त्यो उत्पादन चिनले बाइब्याक गरिदिन्छ, किनिदिन्छ भने त्यस्तोको लागि मात्रै हामीले ऋण लिने हुन्छ, कनेक्टिभिटीको लागि हामीले ऋण लिने होइन।
प्रचण्डले मुर्रा ल्याएको थियो नि त।
कनेक्टिभिटी ऋण लिने आयो भने त उयो पोखरा विमानस्थलको कति हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पछिल्लो अवस्थामा आएर चाइना पनि आफ्नो इन्ट्रेस्टबाट एकदमै अब चाहिँ यो टिबेटन इस्युलाई नेपालले अब के गर्छ?
तर नि सर, तर होइन यस्तो के पछिल्लो अवस्थामा आएर चाइनाले व्यापार हेर्न थाल्यो। इन्डिया त्यत्रो सबैभन्दा बढी विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक, नेपालसँग त उसको के स्वार्थ छ र इन्डियासँग त उसले ट्रेडको कुरा हेरिरहेछ है। अनि सीमाको उनीहरूको समस्या पनि समाधान गरिसके होइन। अब केही समय अगाडि यसको नतिजा त देखियो नि त, डिसेम्बर 18 मा चीनमा चिनिया विदेश मन्त्री वाङ यी र भारतीय सुरक्षा सल्लाहकार अजित डोभालको बिचमा मिटिङ भयो, जसलाई उनीहरूले 21औँ कि 23औँ कति मिटिङ भनेर भनेका छन् होइन। त्यो मिटिङले के निष्कर्ष निकाल्यो भने लिपुलेख भनेर उल्लेख छैन। मानव सरोवर जानलाई तीर्थयात्री र व्यापारिक प्रयोजनका लागि त्यो जमिन प्रयोग गर्ने, त्यो जान त लिपुलेख हो, त्यो त नेपालको भूमि हो, नाम उनीहरूले उल्लेख गरे छैन होइन।
हो, नेपाल भूमिमा गरेको छैन। हो
उनीहरू दुईटाको त्यो विदेश मन्त्रालयको विज्ञप्ति आयो, त्यसमा चाहिँ यो सहमति गरिएको भन्ने कोभिड पछि सञ्चालनमा आउन नसकेको यो नाका फेरि अब सुचारू गर्ने भनिसकेपछि नेपालको भूमि, अब उहाँको भूमि, तपाईँ र म बसेर उहाँको भूमिको बारेमा डिसिजन गऱ्यौँ भने कहाँ पुग्यो हाम्रो अवस्था?
हो आयो भूमि भनेपछि
चिनले हामीले भारतबाट जोगाउँछ भनेर हामी यत्रो नाक पारेर बस्या होइन।
चान्सै छैन, चान्सै छैन।
अब यसले के सङ्केत गर्छ भन्नुहोस् त?
अब यसले के हो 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 हो
लिपुलेखको बारेमा तपाईँ राम्रोसँग बुझ्नु भएको छ है, लिपुलेखको नामै उल्लेख नगरिकन कति डिप्लोमेटिक भाषा प्रयोग गरेका छन् हेर्नुहोस् त्यहाँ दुईजनाले।
हो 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 हो
लिपुलेखको नाम उल्लेख छैन, कोभिड पछि सञ्चालनमा आउन नसकेको यो नाका पुनः सञ्चालन गर्ने भनिसकेपछि 2015मा पनि यिनीहरूले नेपाललाई बायस गरेर यो निर्णय गरेका थिए।
भने गरे
त्यति बेला सुशील कोइराला प्रधानमन्त्री थिए, दुवैतर्फ डिप्लोमेटिक नोट पठाए, भारतले आजसम्म उत्तर दिएको छैन यसको, चिनले चाहिँ त्यो रियलाइज गरेको थियो त्यति बेला।
हो हो छैन छैन हो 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 हो
फेरि अहिले भयो ब्रिक्सबाट यो कुरा आइसक्यो है सन्देश।
त्यही पछि ब्रिक्सकै दुईवटा रिप्रेजेन्टेटिभ नियुक्त गरेको ब्रिक्स सम्मेलन तातो अब अब सुन,
त्यसो अब यो विषयलाई कसरी लिनुभएको छ सर? तपाईँ त ग्रेटर नेपालको बारेमा कुरा गर्दै आएको, अहिले पश्चिम नेपालमा गएर सीमाको समस्या पनि राम्रैसँग बुझेको, अब यो के हो यहाँनिर हेर्नु?
अब यहाँ के छ भन्दाखेरि अब यिनीहरू चाहिँ दुइटै के भएको छन् त भन्दाखेरि we shouldn't be guided by the so called super power अथवा रुस र चाहिँ अमेरिकाबाट हामी गाइडेड हुने होइन, हामी गाइडेड हौँ। हुन त ब्रिक्स आफैमा पनि अब के त भन्दा डिडलराइजेसनको कुरा अमेरिकाको फलो नगर्ने, अमेरिकाले भनेको कुरा नमान्ने भनेर नै उनीहरू आइरहेको हुन्। र अहिलेको यो अवस्थामा उनीहरू के भन्नु लाग्यो भने अब हामी दुइटै व्यापार सरप्लस भएको र ऊ फिफ्थ पावर ऊ सेकेन्ड पावर इकोनोमिक पावर भएको अवस्था हो। हामी यो अवस्थालाई रुस र युक्रेनको युद्धबाट शिक्षा लिएर हामी कन्फ्रन्टेसनमा नजाउँ भनिसकेको अवस्थामा उनीहरूले के त भन्दा अब हामी नेपाल त टोटल्ली माइनस भयो।
त्यो त ठिक छ क्या, नेपाललाई माइनस गरेर।
अब हेर्नुहोस्, टोटल्ली नै माइनस भयो। अब भनेपछि के हो त भन्दाखेरि नेपालले चाहिँ जुन चाइना सम्बन्धी पोलिसीलाई अब चाहिँ साँच्चीकै इफेक्टिभ रूपमा चाहिँ वान चाइना पोलिसी भनेको हाम्रो यो हो, जसरी भुटानी शरणार्थी नेपालमा रहन पाउँदैनन् भने जस्तो गरेर तिब्बतन शरणार्थीको कुराहरूलाई नेपालले चाहिँ निर्णय नगर्ने हो भने र यहाँ भएका चाहिँ भनौँ न हाम्रो माटोलाई चाहिँ चिनको विरुद्ध प्रयोग गर्न दिने हो भने अब चाइनाले चाहिँ नेपालतिर कुनै इन्ट्रेस्ट नदेखाएको अवस्थामा चाहिँ भारतको चाहिँ हामीमाथि चाहिँ हालिमुहाली बढ्छ हेर्नुहोस्। र त्यो अवस्थामा हामी आइपुगेका छौँ।
तर सर यो जब चुच्चे नक्सा पारित भयो त्यसपछि त लिपुलेख त्रिदेशीय बिन्दु त भएन, त्यो त हाम्रै मात्रै भयो।
हो भएन, हाम्रै मात्रै हो।
चुच्चे नक्सा पारित हुनुभन्दा अगाडि पो त्यो त्रिदेशीय बिन्दु थियो।
हो,
अब यो कुरा चाहिँ नक्सा जारी गरेर हाम्रो सिंहदरबारमा मात्रै झुन्डाएर पुग्छ कि चिनले पनि हाम्रो नक्सा यहाँ छ है, हाम्रो भूमि यहाँसम्म भनेर उसलाई औपचारिक जानकारी गराउने हो कि? उसलाई त थाहा छैन नि औपचारिक रूपमा
चिनले सुन्नु न, चिनले के बुझिसक्यो भने यो सबै नेपालले जति कुराहरू गर्छ नि त्यो कुरा चाहिँ के भने नेपाली जनतालाई मूर्ख बनाउनलाई मात्रै गरेको कुरा हो। न यसले युनाइटेड नेसनमा त्यो कुरा भन्छ न हामीलाई भन्छ, होइन। उसले चाहिँ संविधान संशोधन गरेर चुच्चे नक्सा बनाउँछ तर त्यसको जानकारी कसैलाई पनि दिँदैन।
हामीलाई दिँदैन, न युएनलाई दिएको छ न चिनलाई दिएको छ, रोकिएका छ।
इभन छापिएका किताब पनि चाहिँ बन्द गरिदिन्छ, रोकेका छन्। भनेपछि के हो त भनेर भन्दाखेरि यो चाहिँ हामीलाई चिनलाई मूर्ख बनाउने नेपालीहरूले बुझिसकेका छन्।
बुझिसक्यो होइन?
त्यो बुझिसकेको कारणले गर्दा अहिले हाम्रो स्थिति यस्तो दयनीय भएको छ, कुनै बेला हामी विशाल नेपाल मुक्ति सेना बनाएर लिम्पियाधुराबाट लखेट्छौँ र त्यसमा चाहिँ चिनमा चाहिँ चिनको सहयोग हुन्छ। अब किन भन्दाखेरि उनीहरूको पनि कन्फ्रन्टेसन भइसक्यो। अहिले पछिल्लो अवस्थामा भन्ने हो भने त यति हुँदाहुँदै पनि अहिले डोक्लाममा जुन किसिमको चाहिँ चाइनिजहरूको चाहिँ स्थायी चाहिँ किसिमको चाहिँ चाइनिज साइडपट्टि जुन किसिमको इस्टाब्लिसमेन्ट भइरहेको छ नि, त्यो भइरहेको हिसाब हेर्दा त कुनै बेला नि वार हुन्छ भन्ने कुरा सिलगढी करिडोरै चाइनाले लिने हो कि भन्ने पनि हिजोको हेर्नु हो भने त्यो भइसकेको छ। एकातिर भारतसँग उनीहरू अब झगडा नगर्ने पनि भनिरहेका छन्, तर सीमामा उनीहरूको चाहिँ जुन छ नि डिप्लोइमेन्ट चाहिँ अहिले चाइनिजपट्टिबाट म्यासिभ भइराखेको छ। हेर्नुहोस्, त्यो किन भइराखेको छ भन्दा जे भने पनि जतिसुकै भने पनि व्यापारिक कुरा गरे पनि स्ट्राटेजिक कुरामा त चाहिँ भारतले 1962को वारको घाउ अझै पीडा भुलेको छैन। अनि त्यसपछि आएर चिनलाई साइज नलिकन अखण्ड भारत हुँदा पनि हुँदैन भनेर नै ऊ लागिरहेछ नि त। त्यो भइराखेको अवस्था छ। र अहिलेको अवस्था चाहिँ के त भने उनीहरू दुईजना मिलेको अवस्था, किनभने व्यापारिक, टोटल्ली व्यापारिक।
तर ल ठिक छ, उनीहरू दुईजना मिलेको अवस्था
र हामीलाई चाहिँ यसले चाहिँ यस्तो गरिरहेछ कि नेपाल देशै नरहने हो कि भन्ने अवस्था आइसक्यो।
अब यस्तो के सर, यस्तो हो, या त मैले के कन्क्लुजन निकालेँ भने चीन र भारत झगडा गर्दा पनि नेपाललाई समस्या हुँदो रहेछ, होइन, जहिले पनि अस्थिर हुन्छ नि नेपाल, चीन र भारत झगडा गऱ्यो भने। चीन र भारत मिल्दा पनि समस्या हुने रहेछ हामीले त। हेर्नुहोस् त, 1962तिर चीन र भारतको लडाइँ थियो, नेपाललाई समस्यै थियो। यो बिचमा उनीहरूको बिचमा शीतयुद्ध जस्तो थियो, त्यति बेला पनि नेपाललाई समस्यै भयो। चीनतिर हेर्दा भारत तर्सिने हो कि भन्ने डर, भारततिर हेर्दा चीन तर्सिने हो कि भन्ने डर। आज दुईटा मिल्दा पनि अब हाम्रै भूमि उनीहरूले प्रयोग गर्न थालिसके, सहमति गरे भने मिल्दा पनि समस्या, उनीहरू झगडा गर्दा पनि समस्या। समाधान के हो त सर?
होइन, मिल्दा झगडा गर्दा त्यो समस्या के हो भने हामी बलियो हुन नसकेको अवस्था अघि मैले कुरा गरेँ नि, हो हाम्रो नेतृत्वको गल्ती नभएको।
हाम्रो नेतृत्व गतिलो नभएको हो।
किनभने तपाईँको भनौँ न 1857को सिपाही विद्रोहमा नेपालीले गएर चाहिँ बेलायतलाई सहयोग गरेर सिपाही विद्रोह दबाइदिएर बेलायती शासनलाई 90 वर्ष तन्काइदिएको हो भारतमा। त्यो पावर हो नि हामी त हो।
हो नि,
जङ्गबहादुरको पालामा भएको नेपाल चिनी युद्धमा चाहिँ नेपालले हराएर थापाथलीमा सन्धि भएको हो नि त। तिब्बतले नेपाललाई 10,000 चाहिँ सिक्का चाहिँ वार्षिक रूपमा बुझाउनु पर्ने, कुल बुझाउनु पर्ने भए त्यो बुझाउने नाउँमा चाहिँ हामीले चाहिँ सिगाछेर चाहिँ मानसरोवर कैलाश छोडिदियो हो नि त तिब्बतलाई, होइन?
कुत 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 बुझाउनु पर्ने थियो।
त्यो हो नि त। त्यो हामी पावर, हामी के भयौँ त, हामी बलियो हुनुतिर लागेनौँ। हामी के हुनु लाग्यो त गाइडेड बाई समवन, कहिले यताको कार्ड खेल्यो कहिले उताको कार्ड खेल्यो हो।
त्यसको लागि के हुनु पर्यो त? अब
अब के हुनु पर्यो भन्दाखेरि हामी राष्ट्रवादी नेपालीहरू राष्ट्रवादको पक्षमा, चीन पक्षमा पनि होइन, भारत पक्षमा पनि, राष्ट्रवादको पक्षमा हामी जसरी इजरायलीहरू, जसरी प्यालेस्टाइनियनहरू आफ्नो राष्ट्र आफ्नो माटो भनेपछि ज्यान दिन तयार हुन्छन् नि, हामी ज्यान दिन तयार हुनुपर्ने अवस्थामा रह्यो भने यो देश रह्यो, होइन भने यो देश रहँदैन, फेरि त्यो ज्यान पनि रहँदैन।
ज्यान दिन तयार हुनु पर्यो। देश पनि रहँदैन, ज्यान पनि रहँदैन।
हेर्नुहोस्, अर्को कुरा के त भन्दाखेरि नेपालीहरू यति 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 स्वार्थी भइसक्यो कि तपाईँको चाहिँ के त भन्दाखेरि गरिबका मान्छेहरू त खाडीको मुलुकमा गएर काम गरेर पैसा कमाउनु भने आफ्नो देशमा काम नगर्ने, खाडीको त्यो 50 सेन्टिग्रेडमा काम गर्ने, धनीका छोराछोरीहरू समेत के त भन्दाखेरि नेपाल नबस्ने। अब यहाँ त के भयो मैले देखिसकेँ भने सारा चाहिँ हामी चाहिँ के त हाम्रो चाहिँ भूमिहरू उजाड, अब काम गर्ने मान्छे छैन, कसले काम गरिदिने, युवाहरू देशमा नरहने, त्यो अवस्था भएर यो देश चाहिँ अब पुरा डेजर्टिफिकेसन र कसले खाने भन्ने अवस्था
अब यो तपाईँले चिन्ता गरिरहँदा नि, जस्तो राष्ट्रवादी शक्तिको कुरा गर्नुभयो, यही लिपुलेखकै कुरा गर्दा अथवा चुच्चे नक्साकै कुरा गर्दा केपी ओलीले तिनकै नेतृत्वमा तिनी प्रधानमन्त्री हुँदा चुच्चे नक्सा संसदबाट सर्वसम्मतले पारित भयो, एकजना सरिता गिरी बाहेक, होइन?
हो।
त्यति बेला त हामीले केपी ओलीलाई राष्ट्रवादी भनेको थियौँ। अहिले त्यही लिपुलेखको विषयमा भारत र चीनले जुन सहमति गरे त्यो बेला पनि केपी ओली प्रधानमन्त्री छन् यो मुलुकको, होइन? उनको मन्त्री परिषदको बैठक बस्यो र मन्त्री परिषदका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले ए त्यो खासै ठुलो चिन्ताको कुरो होइन, केही फरक पर्दैन, लिपुलेखको विषयमा उनीहरूले गरेको सहमतिले केही तलमाथि पर्दैन भनेर भनिसकेपछि अब के भन्ने त?
गर्न नसकेपछि भन्नै पऱ्यो नि, काम गरेन हो
यो किन बोल्न सक्दैन सरकार? किन डिप्लोमेटिक नोट पठाउन सक्दैन दुवैतिर? र किन यो हाम्रो भूमि हो तिमीहरूले कुरा गर्न मिल्दैन भनेर किन भन्न सक्दैन? हिजो नक्सा जारी गरे,
लाचारीपन, किनभने लाचारीपन दुवैतिरबाट एक्सपोज भइसक्यो। के त भन्दा नेपालका नेताहरू नेपाल र नेपाली जनताको लागि काम गर्दैनन् भन्ने कुरा प्रुभ भइसक्यो।
अब के गर्ने त सर? यो भूमि जोगाउनका लागि डिप्लोमेटिक नोट त पठाएन, न चीनलाई पठायो न भारतलाई पठायो, गयो भूमि, अब के गर्ने?
अब यो भूमि हो, अब भने के त भन्दाखेरि हाम्रो राष्ट्रवादको रिनासा पुनर्जागरण हुन्छ कि हुँदैन भन्ने कुरा हो।
त्यो के त्यो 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 कुरा चाहिँ 240 वर्ष अगाडिदेखि यो नेपाल निर्माण गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, देशको लागि एउटा पनि सन्धि सम्झौता गरेर एक इन्च पनि भूमि नगुमाएको इतिहास बनाएको, जो यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल बन्यो, होइन?
हो हो हो, त्यो पुनर्जागरण, राष्ट्रवादको पुनर्जागरण भयो भने देश जोगियो
उहाँको सन्तति हो, म भन्दैछु, उहाँको सन्ततिले त आजसम्म देश त बेचेको छैन, होइन?
छैन। अब सुन्नुहोस् है यहाँनिर अब म भन्छु
अब सुन्नु, अब भुटान जस्तो राजा बन भन्दा बरु म भुटान जस्तो राजा बन्दैन, नेपाली जनताले गणतन्त्र माग्छ भने म सिंहासन छोड्छु भन्ने राजा ज्ञानेन्द्र 46 सालमा तपाईँलाई पनि थाहा छ, भुटान जस्तो बन, परराष्ट्र डिफेन्स हामीले देऊ भनेर भन्दाखेरि राजा वीरेन्द्रले बरु म जनतालाई बहुदलीय व्यवस्था दिन्छु, म भुटान बन्दैन भनेको त्यो संस्थालाई त फाल्यौँ नि हामीले, होइन?
हो,
आज लखनऊ पुगेका छन् राजा ज्ञानेन्द्र। नेपालमा राजा चाहियो देश बचाउनका लागि भनेर अन्तिम विकल्प सोचिरहेछन् मान्छेले। तपाईँ के भन्नुहुन्छ यसमा?
म के भन्छु भने राजा ज्ञानेन्द्रले अथवा हिजो राजा वीरेन्द्रले पनि भुटानको राजाको स्ट्याटसमा बस्छु, नेपालको चाहिँ रक्षा र परराष्ट्र भारतलाई दिउँ भन्नेको भए न पञ्चायती व्यवस्था पनि जाने थिएन, 46 सालको आन्दोलन पनि हुने थिएन, 63 सालको जानु हुने थिएन, माओवादीको चाहिँ जनयुद्ध पनि हुने थिएन, केही पनि हुने थिएन।
भनिदिएको भए राजगद्दी जान्थेन, राज संस्था पनि जान्थेन,
हेर्नुहोस् है, त्यो नगरेर म राजा हुँ, यो स्वतन्त्र देशको राजा हुँ भनेर गर्दाखेरि के भयो त भन्दा दक्षिणको शक्तिले फालिदियो।
राज संस्थै फालिदियो।
अब दक्षिणकै शक्तिबाट म रिस्टाब्लिस हुन्छु भनेर ज्ञानेन्द्रले सोच्नु सोच्ने एउटा बाटो हुन्छ, किन उहाँ बारम्बार चाहिँ कहिले अस्ति भुटानमा जुन किसिमको चाहिँ सम्मान पायो, अब अहिले उता गइराखेको छ।
उता पनि लखनऊमा पनि सम्मान,
त्यो गर्दाखेरि कतै नेपालका सारा नेपाली जनता, नेपालका राजनीतिक दलहरू सबै भारतीय छन् भने म मात्रै किन राष्ट्रवादी हुने, म पनि भारतीय हुन्छु भनेर भुटानी मोडेलमा राजा चाहिँ फेरि स्थापित हुन चाहेको एउटा आधार, अर्को आधार चाहिँ होइन। अब त्यसो होइन भने हिजो राजा महेन्द्रले जस्तो चिनको समर्थनमा चाहिँ म साँच्चीकै राजा हुन सक्ने, उसले मोबिलाइज त गर्न सक्नु पर्यो र हामीले भनेको बाटो पनि त्यही नै हो। यदि हिजोको अवस्थामा भारतले नर्चर गरेको माओवादी मुभमेन्टले राजालाई फाल्छ भने हामी विशाल नेपाल महाअभियानले नर्चर गरेको मुभमेन्टले चाइनाले सहयोग गर्छ भने हामी राजा इस्टाब्लिस गरेर देखाइदिन्छौँ।
राजा फर्कन्छ।
ल आउ कुरा गरौँ भनेर होइन होइन, नेपाली जनताको भरमा सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, नेपालमा अहिलेसम्म भएका परिवर्तनहरू तपाईँकोमा एउटा छिमेकीले चाहिँ इन्ट्रेस्ट नदेखाइकन सफल भएको छैन।
चाइनाले किन नेपाली जनताको बलमा गरौँ न सर, चाइनाको गऱ्यो भने त फेरि चाइनातिर पर्लक्कै पल्टिनु पर्ला नि।
अहिलेसम्म सबै साउथको मात्रै भइरहेको छ। राजा महेन्द्रले गरेकोमा नर्थले इन्ट्रेस्ट देखाइदियो हुनाले पञ्चायती व्यवस्था टिकेको हो। यो तपाईँको चाहिँ के त भन्दाखेरि जुन नेपाली राष्ट्रवादी शक्ति भनाउँदाहरू झुन्ड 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 झुन्डमा विभाजन भएको छ नि, यिनीहरूले कसैलाई कसैले मान्दैनन्। हेर्नुहोस् है, उनीहरूको एजेन्डा एउटा हुँदाहुँदै पनि उनीहरू एक ठाउँमा आउन सक्दैनन्। त्यो किन भयो भन्दाखेरि एउटा मान्ने पोइन्ट चाहिँ यसलाई चाहिँ सबैले मान्ने भन्ने त्यसो नेता राजा चाहने अथवा चाहिँ भनौँ न चाहिँ मा त्यस्तो देखिएन कि त्यो नदेखिएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ साँच्चै नै डोमिनेन्ट चाहिँ एउटा चाहिँ फ्याक्टरको रूपमा चाहिँ जाने हो भने राजा पनि स्पष्टै भएर आउनु पर्यो। म भुटानी राजा बन्न चाहेको कि साँच्चीकै राजा बन्न चाहेको हो? भुटानी राजा बन्नु भए त इन्डियाले सहयोग गर्ला होइन, किनभने अहिले त्यहाँ भन्नु पछिल्लो अवस्थामा हिन्दू राष्ट्रवाद कमजोर भएको अवस्थामा फेरि भारतीय राष्ट्रवाद बलिएको अवस्था छ र मोदीको राजनीति पनि अब खत्तमै हुने हो कि भन्ने पनि देखिएको छ। आएको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ हुने चाहिँ भनौँ न किचलोले गर्दा इन्डिया डिसइन्टिग्रेट हुन सक्ने अवस्था छ र इन्डिया डिसइन्टिग्रेट हुने अवस्था रह्यो भने अनि यहाँ यो चाहिँ भनौँ न यो रिजनमा चाहिँ चाइनिज पोलिटिक्स चाहिँ हाबी हुन सक्छ होइन।
त्यो बेला राज संस्था पुनर्स्थापित हुन सक्यो,
त्यो बेलामा राजसंस्था पुनर्स्थापित हुन्छ। हामीले त स्पष्टै भनिदिएको छौँ, यदि भनौँ न नेपाली सेनाले गर्ला न, नेपाली सेना मोबिलाइज हुन्छ भने मोबिलाइज होस्, मोबिलाइज हुँदैन भने हामीले हाम्रो जुन सेना बनाएको छ त्यो सेनालाई हामीलाई चाहिँ भनौँ नि यी चाहिँ अलायन्सले साथ दिन्छ भने जसरी अहिले उत्तर कोरिया र चाहिँ रुस एउटा अलायन्समा आएर काम गरिरहेछन्, त्यसमा चीन बसेर, म्यानमार बसेर, पाकिस्तान, इरान बसेर साँच्चीकै चाहिँ अब यो काउन्टर हान्ने इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त गर्दाखेरि यहाँको चाहिँ यो रिजनल सेक्युरिटी पनि टाइट होस् भन्ने किसिमको अगाडि आउँछ भने चाहिँ राष्ट्र तयार।
राज संस्थाको पक्षमा उभिन तयार हुनुहुन्छ।
मैले यो एजेन्डा पठाइसकेको छु र मेरो एकचोटि भेट हुने कुरा पनि भएको थियो, तर किन भएन मलाई थाहा छैन होइन। र पछिल्लो अवस्थामा कतै चाइनिज स्ट्राटेजी भएको हो कि। र अब अहिले के त भन्दाखेरि राजा ज्ञानेन्द्रले स्पष्ट रूपमा भन्नुपर्ने व्यवस्था आएको छ, ऊ कस्तो राजा बन्न खोजेको हो, महेन्द्र जस्तो कि त्रिभुवन जस्तो
महेन्द्र जस्तो रोज्नु पर्यो है नि त।
रोज्नु पर्यो।
ल ठिक छ, अब यो राजाको हकमा यो हो। तर राष्ट्रवादी शक्तिहरूभित्र पनि त पहिरो जाने अवस्था छ। हिजो ओलीलाई राष्ट्रवादी भन्यौँ हामीले, त्यहीँबाट भीम रावल आज निकालिए। तपाईँ पनि कुनै बेला एमालेमै हुनुहुन्थ्यो क्यारे होइन, कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे अब राजाको पक्षमा उभिन थाल्नुभयो।
म विदेश विभागमै थिएँ।
भीम रावललाई पार्टीबाटै निकालिदिए राष्ट्रवादी कुरा गर्दा, एमसिसीको विरोध गर्दा। आज भीम रावलको त्यो हालत भएको छ। कतै भीम रावलले गैर कम्युनिस्ट बनाउँछु भनिरहेछन् है, गैर कम्युनिस्ट पार्टी बनाउने भनिरहेछन्। अब कम्युनिस्ट छोड्नलाई विद्यावारिधि गर्नुपर्ने हो कि भन्ने व्यङ्ग्य पनि उनीमाथि भइरहेछ। तपाईँ पनि त्यो पार्टीमा अट्न सक्नुहुन्छ? के भन्नुहुन्छ भीम रावलप्रतिको
अब भीम रावल निस्किएको कारण, मेन कारण चाहिँ के हो भने तपाईँले के बुझ्नुपर्छ भने पार्टी नेसनल डेमोक्रेसीलाई बलियो बनाउने हो भने इन्ट्रा पार्टी डेमोक्रेसी र inter party democracy, intra party democracy भनेको पार्टीभित्रको चाहिँ प्रजातन्त्र भनेको अगाडिको पाङ्रा हो साइकलको, इन्टर पार्टी डेमोक्रेसी भनेको पार्टी पार्टी बिचको प्रजातन्त्र भनेको पछाडिको पाङ्रा हो।
पार्टी पार्टी बिचको भयो, इन्ट्रा पार्टी भयो, इन्टर पार्टी भनेको पार्टी पार्टी
यो दुईटा पाङ्राले राम्रोसँग काम गरे मात्रै नेसनल डेमोक्रेसी बन्छ, हेर्नुहोस् है। तर नेपालको हकमा के भइराखेको छ भनेर भन्दाखेरि तपाईँको चाहिँ इन्ट्रा पार्टी डेमोक्रेसी नभएको कारणले गर्दा नेपाली डेमोक्रेटिक मुभमेन्ट अगाडि जान सकेको छैन। यहाँ जहिले पनि विखण्डनका कुराहरू आइराखेका हुन्छन् है। त्यो पनि किन त भन्दाखेरि त्यहाँ ल्याएर राष्ट्रवादको कुरामा चाहिँ सबै पार्टीहरूबिच एउटा कमन एजेन्डा हुनुपर्नेमा भारतमा जस्तो हामी राष्ट्रवादको कुरालाई समेत के गर्छौँ त भन्दाखेरि इन्टर पार्टी र इन्ट्रा पार्टी विवाद बनाउँछौँ।
आफ्नो आफ्नो एजेन्डा भन्नु।
त्यो विवाद भएको कारणले गर्दाखेरि हाम्रो डेमोक्रेसी एकदमै कमजोर भएको छ। यो कमजोर भएको सिस्टमले गर्दाखेरि हाम्रो परराष्ट्र नीति पनि हामीले नन अलाइन फरेन पोलिसीले चाहिँ कायम गर्न सकेनौँ, होइन? र अनि देश चाहिँ के त भन्दाखेरि नरहने अवस्थामा हामी आइपुगेका छौँ।
यो भीमरावलप्रतिको कारबाही चाहिँ के हुने?
अब भीम होइन, यो त इन्टर पार्टी डेमोक्रेसी छैन। इन्टर पार्टी डेमोक्रेसी भनेपछि संस्थापन पक्षले जहाँ त्यो कल्चर छ भने भीम रावल नाउँ मात्रै हो, सिपीहरू पनि निकालिए, माधव नेपालहरू पनि निकालिए, अब माओवादीमै पनि अब बाबुराम निकाल्यो, मोहन वैद्यहरू निकालिए, सबैलाई राष्ट्रिय रोग चाहिँ के छ भने इभेन भनौँ न अब काङ्ग्रेसभित्रै पनि एकचोटि त शेरबहादुरले फुटालेकै हो गिरिजाबाट, होइन?
भोलि ओली पनि निकालिएला।
अब अहिले भोलिका दिनमा त्यहाँभित्र पनि इन्टर पार्टी डेमोक्रेसी नभएर फुट्न सक्छ। यो राष्ट्रिय रोग सबै पार्टीमा छ। हेर्नुहोस्,
अब भीमरावलले पार्टी बनाउने अभियान गराउने भनिरहेछन्, तपाईँको के हुन्छ? सहमति हुन्छ? के देख्नुहुन्छ पार्टी
एकजनाबाट केही पनि हुँदैन। यो देश जोगाउनुपर्छ भने एउटै एजेन्डामा सबैजना आउनुपर्छ।
के हो त्यो?
यो देश जोगाउनुपर्छ, राष्ट्रवादी एजेन्डा एउटा मात्रै एजेन्डा हो। अब लड्ने भनेको एउटै एजेन्डा हो। त्यो एजेन्डामा सबैजना आउँछ भनेर काम गर्छ भने अब सबैले छोडिदिनु पऱ्यो। राजा पनि आउनुसक्छ त्यहाँ, भीम रावल पनि आउनुसक्छ, माओवादीको पनि राष्ट्रवादी पक्ष आउनुसक्छ, काङ्ग्रेसको पनि राष्ट्रवादी पक्ष आउनु।
तर एउटा कुरा नि, केही न केही गडबड हुँदैछ कि जस्तो देखिन्छ क्या। परराष्ट्र मन्त्रीको हिसाबले आरजु देउबा भारतमा जाँदा पहिला जुन सम्मान पाइन्, यो दोस्रो पटक जाँदा उनको अपमान देख्नुभयो नि। एकजनाले पनि भेट्न मानेन, भेटेकालाई पनि बीजेपीले कारवाही गर्ने चेतावनी दिइसकेको छ राम माधवलाई, होइन? कसैले भेटेन, उनी मुन्टो नुर्याएर फर्किनु पर्ने स्थिति आयो। त्यही बेला राजा ज्ञानेन्द्रले उता सम्मान पाए। राजा ज्ञानेन्द्रले भव्य सम्मान पाइरहँदा काङ्ग्रेसका महामन्त्री गगन थापा बुर्कुसी मारेर त्यहीँ पुगे, रविको श्रीमती पनि त्यहीँ पुगेको कुरो छ। यो के हुँदैछ यहाँ, के पाक्दैछ हौ?
अब के पाक्दैछ भनेर भन्दाखेरि मलाई एउटा ठुलो शङ्का चाहिँ के लाग्छ भनेर भन्दाखेरि मेरो एजेन्डामा नआएको र कुरा गर्न नचाहेको दृष्टिकोणले चाहिँ नेपालको सबै पक्ष नै भारत पक्ष हुने हो भने म मात्रै बेकार किन चाहिँ राष्ट्रवादी भएर बस्ने? आखिर कल्चर पनि मिल्छ, उनीहरूले मलाई हिन्दू सम्राट भनेर खुट्टामा ढोक्न पनि आइहाल्छन्, के फरक पऱ्यो र नेपालको परराष्ट्र रक्षा चाहिँ भारतले दिएर भन्ने लाइनमा ज्ञानेन्द्र पुग्यो हो कि होइन?
तपाईँको शङ्का हो यो? यतिसम्म त नजाम न हो, यो त होइन होला हौ।
किन होइन भन्नुहोस् न। हिजो आएको तपाईँको चाहिँ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो मुला स्वर्णिम वागले त्यसले मुनरो डक्ट्रिनको कुरा गरेर नेपाल चाहिँ भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ भनेर मुनरो डक्ट्रिनको कुरा गर्छ भने नि, नयाँ आएको भनेको पार्टीले त्यसो भन्छ भने पुरानो पार्टीले चाहिँ भारतको आखिर 12 बुँदेमा गएर हान्ने त सबैजना उही हुन्।
भनेपछि त बडो,
राजाले 12 बुँदेभन्दा बाहिरपट्टि बस्यो भने राजतन्त्र फाल्यो हो नि त, होइन र?
भनेपछि त कुरो त डरलाग्दो रहेछ नि त।
अब कुरो चाहिँ के त भन्दाखेरि फेरि ब्याक टु त्रिभुवनिजममै जाने हो कि
महेन्द्रमा जानुपर्ने त्रिभुवनमा जाला भन्ने डर भयो।
त्रिभुवनमै जाने हो, जान खोज्यो ज्ञानेन्द्र, त्यो हो। होइन भने अहिले जसरी हामी चाहिँ भनौँ न किनारामा पऱ्यौँ, अहिले धेरै अगाडि पुगिसक्यो हाम्रो विशाल नेपाल मुभमेन्ट भनौँ न किनारामा आयो। किन आयो भन्दाखेरि चाहिँ चीन र भारतको बिचमा कन्सिलेसन भयो। यो कन्सिलेसनको कारणले गर्दाखेरि के त भन्दा उनीहरू कन्फ्रन्टेसन नजाने भन्ने आउने बित्तिकै राजाले पनि यो कुरा बुझ्यो, अब कन्फ्रन्टेसन अब चाइना कार्ड खेलेर चाहिँ राजसत्ता हुँदैन, बरु
भनेपछि राष्ट्रवादी शक्ति एक नहुने भने देशै नरहने अवस्था छ।
रह्यो भने पनि त्यही तपाईँको भुटानी मोडेलमा रहला, अझ राम्रो सर्न सक्यो भने त सिक्किमै बनाइदिएला, त्यही हो,
त्यता नजाओस्, त्यस्तो नहोस्, हामी सबै एक ठाउँमा
होइन? त्यस्तो त नहोला नै, होइन? अब हामी भनौँ न हामी नेपालीभित्र पनि चाहिँ भारत हुनुभन्दा बरु मर्नु ठिक भन्ने जनसङ्ख्या राम्रै होला।
मरेका छैनौँ।
मैले राम्रै देखेको छु, किनभने मलाई जुन किसिमको सपोर्टहरू भइरहेका छन्, जसरी चाहिँ हामी लड्नु पऱ्यो भने लड्ने अब भन्ने भइराखेको छ, त्यो हेर्दा चाहिँ नहोला।
आशा गरौँ, आशा
तर के त भन्दाखेरि जुन ऐतिहासिक पृष्ठभूमिमा जुन भारतले नेपालमा जुन रोल खेलिराखेको, चीनले चाहिँ नेपाल चाहिँ आफ्नो खुट्टामा उभियोस् भनेर लाग्दा समेत चाइनालाई चाहिँ व्यवस्था गरिएको अवस्था भएको हुनाले गम्भीर परिणाम हुन सक्छ।
व्यवस्था गरेर गम्भीर परिणाम आउन सक्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँले भोलि मौका दिनुभयो, बोलाउनु भयो र चाहिँ धेरै कुर्न नपर्ला, कुनै एउटा घटना चाहिँ घट्दैछ, त्यो चाहिँ त्यति म भन्छु,
हस् हस्, त्यो खुलाउन मिल्छ? त्यो के घटना हो?
होइन?
कहिलेसम्म खुल्छ?
अहिले खुलाउनु मिल्दैन, होइन?
खतरा सङ्केत गर्नुभयो।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, होइन? अब त्यो ऊ दक्षिणतिरको हो भने चाहिँ त्यस्तो हुँदैन, अब होइन हिजोको उत्तरतिरको हो भन्यो भने चाहिँ जे पनि हुनसक्छ। त्यही, नमस्कार।
हस् हस्।